हजुर कुरा गर्नु भएपछि मेरो मोबाइल स्विच अफ भएर परेछ।
क्याबिनेट परिषद अर्थ मन्त्रालयबाट कानुन राय लिनुपर्ने हुन्छ। अर्थ मन्त्रालय क्याबिनेट गर्नुपर्ने हो।
ए त्यहाँ छ।
प्रस्ताव राय मात्रै भएको छ।
किता काटेर रोकिराखेको अहिले हजुर तुरुन्तै हामीले गर्नुपर्ने काम।
त्यही न।
किता काट्ने विषय के भन्दाखेरि त्यो आंशिक भएको छ, अरू भएको छैन। त्यो वर्गीकरण नगरेर चाहिँ किता काट रोकेको छ कि।
यसमा खास असार मसान्तसम्म गरिसकेपछि
82 असारमा थियो कि।
त्यो अन्तिम म्याच भयो। त्यो नगरेको कारणले गर्दा 253 बाहेकका पालिकाले गर्न सकेन त्यो भयो। अब एउटा कुरा चाहिँ यो सूचना प्रकाशन
पुनः मलाई लाग्छ कि त्यो कसरी तपाईँहरूले फेस गर्नुभयो। जहाँ एकदम काम त यसरी गरेर जाने हो त काम पो गर्ने त।
अहिलेको दुःखद स्थितिमा म पुनः अलिकति भावुक भइराखेको छु कि यो तपाईँहरूले जुन हिसाबबाट अहिले आफ्नो कर्तव्य निर्वाह गर्नुभयो, यो अहिलेको कठिन परिस्थितिमा आज उभिन सक्ने अवस्थामा हुनुहुन्छ, वास्तवमा तपाईँहरूको आफ्नो पेसाप्रतिको प्रतिबद्धता हो त्यो। त्यसले गर्दाखेरि म तपाईँहरूको त्यो प्रतिबद्धतालाई नमन गर्दै अब हाम्रो आज मैले यो भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयको पदभार, मन्त्रीको पदभार सम्हालेको छु। मलाई अब यो बडो, हामी त कृषि प्रधान देश भनेर भनेका छौँ। कृषि प्रधान देशमा भूमि सम्बन्धी व्यवस्थाहरू, भूमि सुधारका कार्यक्रमहरू पनि लागू भए, तर धेरै समस्याहरू निकै सुधार भएका छन्, तर केही समस्याहरू चाहिँ व्यवहारिक रूपमा पनि अड्केर बसेको छ। र आजको पहिलो निर्णय हामीले जुन गरेका छौँ त्यो चाहिँ नि भू उपयोगमा तेस्रो संशोधनको निमित्त भनेर प्रक्रिया अगाडि बढाएको हो। मूल रूपमा अहिले कित्ता काटहरू रोकिएका छन्। कित्ता काट रोकिएको कारणले गर्दाखेरि कतिपय अवस्थाहरूमा ट्रान्समिसन लाइनका कुराहरू, विद्युत विकाससँग सम्बन्धित विषयहरू पनि छन्। त्यो विकास सम्बन्धी विषयलाई सहजीकरणको निमित्त पनि यो नियमावलीको आवश्यकता देखिएको कारणले गर्दाखेरि हामी त्यसलाई पुगाउनको लागि गएका छौँ। केही सहजीकरण स्थानीय सरकारहरूबाट गर्नुपर्ने कुराहरू पनि छन्। उनीहरूलाई दिइएका अधिकारहरूमा पनि विभिन्न कारणले गर्दाखेरि त्यहाँ केही काम हुन बाँकी भइसकेपछि केही म्याद थप गर्नुपर्ने कुराहरू पनि यहाँ छन्। त्यसको लागि पनि सहजीकरण अहिले हामीले वास्तवमा केन्द्रीकृत कुराहरूलाई विकेन्द्रित रूपमा तल्लो स्थानीय सरकारहरूको कार्य सम्पादनलाई अलिकति जवाबदेहीमुखी र उनीहरूलाई चाहिँ सहजता प्रदान गर्ने प्रकृतिको निर्णय छ यो भू उपयोगको सम्बन्धमा। र तेस्रो निर्णय चाहिँ नि अब भूमि ब्याङ्कको स्थापना गर्नको निमित्त एउटा प्रारम्भिक कदम हामीहरूले त्यसमा चालेका छौँ। त्यसैबाट हामी सुरु गर्छौँ।